त्यहाँनिर हेर्न सक्नुहुन्छ एकदम ढिलो हिँड्ने के। हेलो गाइज, सम्पूर्णमा नमस्कार। हामी चाहिँ आज मकै भाँच्न जान लागेको। मेरो साथमा मेरो श्रीमती पनि छ। मकैहरू पुरा पाकेर यस्तो भइरहेछ यहाँनिर। मकै चाहिँ आज भाँच्ने भनेर जानु लागेको। यता चाहिँ डोका बोक्न लगाएको छु, यो डोकामा हालेर ल्याउनु पर्छ मकैहरू। यसरी पाकिरहेछ मकैहरू, देख्न सक्नुहुन्छ। पुरा मकै पाकेर एकदमै देख्न सक्नुहुन्छ, पुरा पहेँलो पहेँलो भइरहेछ। यस्तै हो गाउँघरतिर दुःख सुख गर्नुपर्छ हैन। पहाडी जिल्ला गाउँले मान्छे हामी चाहिँ यस्तै हो। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो श्रीमती आइरहेछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ एकदम ढिलो हिँड्ने के। यो चाहिँ हाम्रो गाउँको स्कुल है, हाम्रो गाउँको स्कुल है गाइजहरू। हाम्रो गाउँको स्कुल 1 देखि 5 सम्म छ, देख्न सक्नुहुन्छ। यता अगाडि पनि छ है एउटा, यता देख्न सक्नुहुन्छ यो नि स्कुल यो, त्यसपछि यता छ। 1 देखि 5 क्लाससम्म चाहिँ यही स्कुलमा पढेर गएको मान्छे हो म नि। 1 देखि 5 सम्म छ। मेरो चाहिँ बाल्यकालमा पढेको स्कुल है, बाल शिक्षादेखि 5 सम्म यही स्कुलमा पढेर अहिले यत्रो भएको मान्छे हो। के ढिलो आएको। ऊ चाहिँ एकदमै लजालु छ है मान्छे, कसैसँग नबोल्ने, एकदम लाज मान्ने खालको। हामीले चाहिँ भाज्नुपर्ने मकै चाहिँ यहाँनिर छ, यो तल देख्न सक्नुहुन्छ। यही हो हाम्रो खेत, यहीँनिर छ, देख्न सक्नुहुन्छ। पुरा पहेँलो भइरहेछ ब्याकग्राउन्डमा, पुरा मकैहरू पाकेर। फाइनली म चाहिँ आफ्नो खेतमा आइसकेँ, मतलब गडामा। मकैहरू अब भाँच्न सुरु हुन्छ। म चाहिँ अब भाँच्न सुरु गर्छु। के चाम्रो छ देख्न सक्नुहुन्छ, पुरा पाकेर यस्तो भइरहेछ। मेरो श्रीमतीले पनि भाँचिरहेछ, मकैहरू निकालिरहेछ।
यता चाहिँ डोका छ, यो डोकामा राखेर लग्नुपर्छ मकैहरू। अहिले खाली छ, एकछिनपछिमा भरेर लग्नुपर्छ एकछिनमा। फाइनल्ली हामीले चाहिँ डोका भरेर पनि लग्न लागेको। एकदमै गह्रौँ भइरहेछ, भारी रहेछ कि, एकदम वेट रहेछ। अब चाहिँ हामी घरतिर लग्न लागेको भरेर पनि होइन। हामी चाहिँ अहिले स्कुलको पास आइसक्यौँ। एकदमै भारी भइरहेछ।